पाँचवटा हामी टप फाइभलाई गीत दिनुभएको थियो, त्यो गीतहरू चाहिँ रिलिज गर्नेवाला हुनुहुन्छ, रेकर्ड भइसकेको छ। अनि अब टप थ्रीको लागि चाहिँ रिजल्ट आउनै बाँकी छ। अनि अब यो गाई जात्रा भदौ 4 गते चाहिँ फाइनलिस्ट तीनजनाको चाहिँ ग्रान्ड फिनाले हुने कुरा छ दाइ।
उताको पनि तिमीलाई शुभकामना। हाम्रो मन्जिल युकेको बोर्डमा पनि तिमीलाई एकदमै शुभकामना छ। तिमीले यहाँको ताज जित्यौ भने त्यहाँको भन्दा कम चाहिँ होइन है फेरि मेरिना, यो पनि बुझिराख, बुझ्यौ? यहाँ चाहिँ संसारले हेर्छ, त्यहाँ नेपाल त्यो है। ल, एकदमै बेस्ट विसेस तिमीलाई।
Thank you, everyone. Thank you so much.
मेरिनाजी, तपाईँलाई चाहिँ एउटा रिक्वेस्ट गर्छु, त्यो फुलको थुङ्गा भन्ने आउँछ तपाईँलाई? फुलको थुङ्गा बगेर गयो।
थोरै कोसिस गर्छु। मैले यो गीत चाहिँ गाएको छैन।
विदाउट ट्र्याकमा, विदाउट ट्र्याकमा त्यत्तिकै।
ओके। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजै यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजै यो जिन्दगानीमा।
Yes, this is what I call Tangin Again Ghintang performance. What a performance, what a voice, what a control, what a technique, what a landing, what a gliding है। एकदम कुरा एकदमै एकदमै राम्रो छ तपाईँको सबै कुरा है। तपाईँलाई एउटा मन्जिल युकेको यो ताङ्गेन नाङ्गेन घिन्ताङ भन्ने एउटा पर्फर्मेन्सको एउटा धुन पनि बजाउनु भएको छ। तपाईँलाई गुड लक है। तपाईँ पर्नु भएको छ ब्लु मुन फ्यामिलीमा है, मेलिनाजी। मैले किन मेलिना मेलिना भनिरहेको छु, मेरिनाजी है, ब्लु मुन फ्यामिलीमा, किनकि पहिला हाम्रो मेलिनाजी, मेलिना राईलाई मैले युके, हामीले चाहिँ युकेमा ल्याएको थियो। अनि म तपाईँको, उहाँको जस्तै मिठो स्वर है तपाईँको, त्यसो भएर म झुकी मात्रै आएको छु। सो, तपाईँ ब्लु मुन फ्यामिलीमा हुनुहुन्छ है। Okay, so let's go. तपाईँहरूले के भन्नुहुन्छ? मन पराइदियो भने थम्स अप गरिदिनु होला। सुरेश श्रेष्ठजीले थम्स अप गरिसकेको छ। हाम्रो रोबिनजीले तपाईँलाई सल्युट दिएको छ। हाम्रो सुशान्तजीले पनि सल्युट दिएको छ। पर्मिलाजी, ओके, उहाँले तपाईँलाई थम्स अप दिएको छ। सो वाइ सल्युट, रोबिनजी?
हुन त उहाँले सुरुमै भन्नुभयो होइन, अब हुन त अब यो कलाकार क्षेत्रमा जेन्डर डजन्ट म्याटर, तर पनि उहाँले आफैले भन्नुभयो कि म छोरा मान्छे हो, अनि छोरा मान्छे भए तापनि यो केटी मान्छेको पहिरनमा उहाँ सेम टु सेम केटीभन्दा फरक हुनुहुन्न। र छोरा मान्छे भएर केटी मान्छेको पहिरनमा यत्तिकै नाच्नु भनेको एकदम ठुलो कुरा हो, किनभने म पनि टिकटक लाइभमा नाचिरहेको हुन्छु, देख्नु भएको कुरा हो। अनि उहाँको इनर्जी एकदमै हाई छ, स्टेज कभरको त कुरै नगरौँ, एक्सप्रेसन पनि राम्रो छ, मान्छे पनि एकदमै राम्रो हुनुहुन्छ होइन। बवाल लाग्यो। गीत पनि अहिलेको समयमा अहिलेको जेनेरेसनले खोजेको एकदम गीत हो। गीतको चुज गर्ने स्टाइल पनि राम्रो छ, गीत रोजाइ पनि राम्रो छ, ओभरअल एकदम राम्रो छ। मलाई त बवाल लाग्यो है, म एकदम इन्जोय गरिरहेको थिएँ। अनि छोरा मान्छे भएर छोरी मान्छे गीतमा यत्तिकै नाच्नु भनेको पक्कै पनि सम्मान गर्नैपर्छ। सो I respect है, बवाल छ।
ओके, ल गाइस, तल थम्स अप उठाउँदै गर्नु होला भन्दै। यस, डान्सर, तपाईँले अनदर ताङ्गिनगिन घिन्ताङ पर्फर्मेन्स विथ सल्युट रोबिनजी अनि सुशान्त विसर्जनको साथमा चाहिँ सिलेक्ट हुनुभएको छ नेक्स्ट राउन्डमा। Yes, this is what I call Tangin Again Ghintang performance.
बवाल।
Congratulations.
I'm enjoying, guys. दामी यार। हत्तेरिका। उहाँ नेपालकै हो?
तपाईँ चाहिँ ब्लु मुन फ्यामिलीमा सेलेक्ट हुनुभएको छ। तपाईँको फ्यामिलीको नाम छ ब्लु मुन। अनि हाम्रो रोबिनजीले आँखा नि त्यो क्यामेराबाट बाहिर निस्केला जस्तो गरेर हेर्दै थियो है तपाईँ।
होइन, किनभने उहाँको डान्सले गर्दाखेरि मेरो आँखा बिसाउने मौकै पाएन। एकदम राम्रो, दर्शकले पनि एकदम इन्जोय गर्नुभयो होइन। बवाल थियो कि उहाँको एकदमै एकछिन पनि आँखा बिसाउनै पाएन, राम्रो थियो। सुरुदेखि लास्टसम्म एकदमै एउटै इनर्जी, एउटै स्टेज कभर, एउटै इनर्जी, राम्रो हाउभाउ सबै राम्रो थियो। एकदमै बवाल लाग्यो मलाई चाहिँ। त्यही भएर मैले टुवाँ परेर हेरिरहेको थिएँ। भित्रभित्र छोरा मान्छेले छोरी मान्छेको पहिरन लाउँदा हाँसो त लागिहाल्छ नि। त्यही भएर सो होइन, फेरि जिस्काएर नभन्नु होला, दामी लाग्यो मलाई चाहिँ एकदमै बवाल। सबैजनाले इन्जोय गर्नुभएको थियो, सबैले एकदम मन पराउनु भएको थियो। मैले कमेन्ट पनि सबैको हेरिरहेको छु। खतरा, आगो लाग्यो आगो।